हेलो साथीहरू, गुड इभिनिङ। हेलो हेलो, सबैजनालाई नमस्कार। म Ram sir.
Good evening, sir.
Good evening sir.
Good evening.
Good evening.
सन्चै छौ तिमीहरू? सन्चै छौ?
ठिक छौँ सर, हजुर।
ए, मेरो नि सन्चै छ है। के छ, एक्जाम हिजो दियौ कि दिएनौ?
खै सायद केही आएन अनलाइनमा त।
होइन।
अनलाइनमा त राखेको थियो, त्यो गर्नुभयो कि भएन? अनलाइनमा त राखेको थियो जस्तो मलाई लाग्छ है। प्रशान्त सरले भन्नुभएको थियो मैले राखिसकेको छु सर, अनि चेक गर्नु भएन? सबै साथीहरू फटाफट जोइन हुनुहोस्, फटाफट जोइन हुनुहोस्, हामी क्लास स्टार्ट गरिहाल्छौँ है। ल ल ल ल, हामी क्लास स्टार्ट गरिहाल्छौँ। हामी अल्जेब्राबाट सुरु गरेको थियौँ। अल्जेब्राको अस्ति चाहिँ हामीले इन्डिसिस पढेका थियौँ है। अनि इन्डिसिसबाट जुन हुन्छ नि, इन्डिसिस सँगसँगै एउटा अर्को हामीले एक्सको भ्यालु फाइन्ड आउट गर्ने हो नि, त्यो पनि फर्मुलाहरू लेखिहालौँ। अनि इन्डिसिस र दुईटाको क्वेसनहरू सँगसँगै गरौँ, हुन्छ? ल ल साथीहरू, मलाई लाग्छ सबैजना जोइन भइसकेको छौ। जोइन नभएकोले चाहिँ फटाफट जोइन गर्नुहोस् है। Don't waste your time, time चाहिँ वेस्ट नगर है। ल फटाफट जोइन गरिहालौँ। आजको हाम्रो लेक्चर नम्बर 3 हो। के को लागि त? अल्जेब्राको लागि। लेख्नुहोस्, फटाफट लेख्नुहोस्। केही फर्मुलाहरू हुन्छ इक्वेसन इन्भल्भिङ इन्डिसेसको लागि, लेख्नुहोस् त। लेक्चर नम्बर 3, लेक्चर नम्बर 3 छ। डेट कति छ? 2025-04-26। अल्जेब्राको इन्डिसेस छ, अल्जेब्रा छ। अल्जेब्राको कुन च्याप्टर छ हाम्रो, कुन टपिक? इन्डिसेस, इन्डिसेस। ल अब इन्डिसेसमा हामीले के पढ्नु पर्ने हो साथी हो? अब इक्वेसन इन्भल्भिङ इन्डिसेस पहिला पढौँ है। लेखौँ त। अघि हिजो हामीले अस्ति फर्मुलाहरू अझै लेखेका थियौँ है, अनि क्वेसनहरू गर्न बाँकी थियो इन्डिसेसको। आज हामीले यो इक्वेसन पहिला पनि पढिहालौँ, अनि त्यसपछि सबै हामीले क्वेसनहरू गर्नुपर्छ है। ल इक्वेसनवाला हेर्नुहोस् त। यदि तपाईँलाई एउटा फर्मुला लेख्नुहोस्, ए को power x equal to A को पावर why छ भने यदि बेस मिल्यो भने पावरलाई चाहिँ के गर्न सकिन्छ? इक्वल गर्न सकिन्छ है।
जोड।
यो चाहिँ Base मिल्यो भने इक्वेसनमा पावर चाहिँ हामीले इक्वल गर्न सकिन्छ।
X equal Y.
क्वेसन नम्बर सेकेन्डमा लेख्नुहोस्, जस्तै पावर मिल्यो भने के त? पावर मिल्यो भने बेसलाई इक्वल गर्न सकिन्छ है। यो कुरो पनि दुईटा कुरो याद राखिराख्नुहोस् है। ए इक्वल टु के हुन्छ यहाँ? बी हुन्छ है। यो दुईटा कुरो याद गरिराख्नुहोस् है। ल सेकेन्ड टपिक लेख्नुहोस्, सर्ड भनेको सर्डको लागि मैले भनेको थियो, त्यो पनि एकचोटि लेख्नुहोस्। सर्ड्स भनेर लेख्नुहोस् त। के हुन्छ भने ए नम्बरमा the square root of x, the square root of x is, x को स्क्वायर रुट के हुन्छ त? प्लस माइनस रुट अन्डर के हुन्छ? एक्स। एक्स को स्क्वायर रुट के हुन्छ? Plus minus root under x हुन्छ। यदि एक्स इक्वल टु 0 छ भने, एक्स इक्वल टु 0 छ भने यसको स्क्वायर रुट पनि कति हुन्छ? 0 नै हुन्छ। कति हुन्छ? 0 नै हुन्छ है। अब हेर्नुहोस् त, अर्को हेर्नुहोस्, जस्तै root under nth root of a दिएको छ भने यसलाई के लेख्न सकिन्छ? ए को पावर 1/n लेख्न सकिन्छ है। रुट अन्डर ए मात्र दिएको छ भने केही छैन भने यहाँ 2 हुन्छ, ए को पावर 1/2 लेख्न सकिन्छ है। त्यसपछि यहाँ हेर्नुहोस्, क्युब रुट दिएको छ भने यहाँ हेर्नुहोस्, क्युब रुट एक्स दिएको छ भने यसलाई के लेख्न सकिन्छ? एक्स को पावर 1/ लेख्न सकिन्छ। कति लेख्न सकिन्छ? एक्स को पावर 1/3। अब हेर्नुहोस्, सिम्पल फर्मुला लेख्नुहोस् त। सिम्पल फर्मुला भनेको कस्तो फर्मुलाहरू हुन्छ? सिम्पल फर्मुला यो लेख्नुहोस्, सिम्पल फर्मुला। सिम्पल फर्मुलामा के लेख्नुहोस्? जस्तै root under x, root under x into root under x भयो भने कति हुन्छ?
X.
X आउँछ। आउँछ कि आउँदैन? अनि हेर्नुहोस्, root under x into root under y भयो भने चाहिँ हामीले यसलाई के लेख्न सक्छौँ?
Root over x y.
Root under x y है है।
Root under X Y.
त्यसपछि अर्को के फर्मुला हुन्छ? Root under x plus root under y को होल स्क्वायर भयो भने हाम्रो के हुन सक्छ यसको फर्मुला? यसरी सिम्पल हामीले क्यालकुलेसन गर्यो भने रुट अन्डर एक्सको whole square plus root under वाइको होल स्क्वायर हैन, प्लस 2ab हुन्छ कि हुँदैन?
X plus y
भनेको 2 root under x root under y हुन्छ। यसलाई हामीले सिम्प्लिफाई गर्यो भने के हुन्छ हेर्नुहोस् त, यहाँ यसले यो जान्छ, यसले यो जान्छ कि जाँदैन? भनेपछि कति आउँछ भन्नुहोस् त? एक्स प्लस why plus कति हुन्छ यो root under x into root under y भनेको 2 root under x y हुन्छ कि हुँदैन?
plus 2xy 2 root xy.
सक्नुहुन्छ? अब सेम तरिकाले माइनसवाला भयो भने के हुन्छ? रुट अन्डर why भयो है। ल यसको होल स्क्वायर भयो भने के हुन्छ हेर्नुहोस् त, एक्स प्लस why minus यहाँ 2 रुट अन्डर एक्स why हुन्छ है। माइनसवाला भयो भने के हुन्छ? माइनस हुन्छ, प्लस वाला भयो भने के हुन्छ? प्लस हुन्छ। ल अब यसको क्वेसनहरू गरौँ है साथी हो। ल फर्मुला हामीले लेखिसकेछौँ। क्वेसन नम्बर 1 लेख्नुहोस् त, के भनेको छ? If A by B को पावर एक्स माइनस 1 छ equal to be by A को पावर कति छ? कति छ? एक्स माइनस कति छ? 3 छ। Then the value of x is, then the value of x is। अब x को भ्यालु कति हुन्छ भनेर भनेको छ। यहाँ हेर्नु सबजना यता हेर्नुहोस् है, यता a by b छ, के छ? A by b छ, यता के छ? b by a छ है।
2
यदि मैले ठ्याक्कै उल्टायो भने माइनसमा जान्छ कि जाँदैन? जस्तै हेर्नुहोस् नि, यहाँ a by b लेख्नुहोस्, यता x minus 1 को 1 भयो। यदि मैले b by a लाई a by b लेख्यो भने के हुन्छ? माइनस हुन्छ कि हुँदैन? Minus into x minus 3।
तलको माथि माथिको तल।
केही गर्नु पर्दैन, तलको माथि माथिको तल गऱ्यो भने माइनस, पावरमा के आउँछ? माइनस आउँछ। के आउँछ साथी हो? पावरमा के आउँछ? माइनस आउँछ।
माइनस।
यो मैले सिकाएको हो कि होइन? मजाले सिकाएको हो है। ल अब यहाँ हेर्नुहोस् त, भर्खर मैले फर्मुला के पढाएको थियो? यो बेस मिल्यो भने पावर चाहिँ के गर्न सकिन्छ? इक्वल गर्न सकिन्छ। X minus 1 equal to कति गर्न सकियो? माइनसले मल्टिप्लाई गर्नु त भनेको माइनस एक्स प्लस 3 गर्न सकियो कि सकेन है? अब यहाँबाट कति हेर्नुहोस् त, भन्नुहोस् त, यो माइनस एक्सलाई यता लग्ने है, अनि यो माइनस 1लाई यता लग्ने हुन्छ। कति आउँछ? X plus x equal to कति हुन्छ? 3 प्लस 1 हुन्छ।
टू आउँछ।
अनि सी कति भयो त? 2x equal to कति भयो त? 4 भयो कि भएन?
-1।
यहाँबाट ए माइनस 1 कसरी भयो त? एक्सको भ्यालु त 2 आयो नि त।
टू हो।
ल माइनस 1 भन्छ, के हो र है?
ए
2 आयो नि त होइन?
आयो सर।
सकिन्छ है। ल अब सेम यस्तै खाले एउटा अर्को प्रब्लम गरौँ न, बल्ल चाहिँ अलिकति दिमाग खुल्छ है। ल क्वेसन नम्बर 2 हेरौँ त, क्वेसन नम्बर 2 हेरौँ है। क्वेसन नम्बर 2 मा चाहिँ के छ? If x plus 9 equal to तपाईँले कति दिएको छ भने रुट अन्डर 784 दिएको छ, and then find the value of x भन्नुहोस्, then find x भनेको छ। हेर्नुहोस् यसलाई हामीले कसरी फाइन्ड आउट गर्ने भनेपछि अब यस्तो कुरोहरू आयो भने अलिकति दिमाग पनि लगाइदिनु पर्छ, सकिहाल्यो है। अप्सनहरू हेर्नुहोस् त के के दिएछ। 21 छ, बी नम्बरमा कति छ? 20 छ, सी नम्बरमा कति छ? 28 छ, डी नम्बरमा कति छ? 19 छ। छ कि छैन? अब तपाईँले क्यालकुलेटर थाहा छ, क्यालकुलेटरमा रुट अन्डर 784 थिच्नु त कति आउँछ?
19।
20.
यो हाम्रो रुट अन्डर 784 गऱ्यो भने कति आउँछ?
28.
28 आउँछ। अब यता कति छ? एक्स प्लस 9 छ, यता पनि एक्स प्लस 9 छ। अब 9 लाई उता लग्न सकिन्छ,
Yes, sir.
19।
कति हुन्छ? 28 माइनस 9 गऱ्यो भने कति आउँछ?
9।
9।
19।
सक्नुहुन्छ है?
19।
Very good. अब नेक्स्ट गरौँ है, हुन्छ नि। ल यहाँ हेर्नुहोस् त, ठिक छ, ठिक छ, 19 आयो है।
19।
ल नेक्स्ट क्वेसन हेरौँ त, क्वेसन नम्बर 3 हेरौँ अहिले है। ल क्वेसन नम्बर 3 कस्तो दिएछ भनेर, if 7 को पावर 3 पोइन्ट कति छ? 5 छ, इन्टु 7 को पावर एक्स छ, equal to 7 को पावर कति छ? 8 छ। Then value of x is, x को भ्यालु कति हो भनेर फाइन्ड आउट गर्नुपर्नेछ। X is A number अप्सनमा कति दिएछ? 4.5, बी नम्बरमा 11.5 छ, सी नम्बरमा 5.5 छ, डी नम्बरमा कति दिएछ? 5 दिएछ। यहाँ हेर्नुहोस् त, अब सबभन्दा पहिला यहाँ हेर्नुहोस्, सबभन्दा पहिला हामीले के गर्नुपर्छ?
4.5।
इन्डिसिसको रुल लगाएर के गर्ने त? पावर एड गरिदिने।
बेस सेम भने पावर जोड्ने।
पावर 3.5 प्लस एक्स भयो, यता कति भयो?
4.5 हुन्छ हौ।
7 को पावर 8 भयो कि भएन? अब हेर्नुहोस् नि, यहाँ चाहिँ के भयो त? बेस सेम भयो भने पावर त इक्वल गर्न सकिन्छ नि त। भनेको 3.5 plus x equal to कति भयो त? 8 भयो कि भएन? भनेपछि यो 3.5लाई उता लगिदिनुहोस् नि, कति आउँछ?
8।
X equal to 8 minus 3.5 गर्नुहोस् त, कति आउँछ? 4.5 आउँछ।
0.5।
आउँछ नि। कुन अप्सन भयो त? ए नम्बर अप्सन है। सक्नुहुन्छ नि? ल, अब अलि अलि त्यस्तै सेम तरिकाको अलि दिमाग लगाउने दिन्छु। क्वेसन नम्बर 4 लेख्नुहोस् त। If 3 minus fourth root of 2x minus 9 छ इक्वल टु कति छ? 0 छ। फाइन्ड the value of के भनेछ? X. Find the value of x. X को कति भ्यालु हो त्यो फाइन्ड आउट गर्नु भनेको छ है। लेख्नुहोस् त, ए नम्बरमा 40 छ, बी नम्बरमा कति छ? 45, सी नम्बरमा कति छ हेर्नुहोस् त, 30 छ कि छैन? अनि डी नम्बरमा 25 छ। सर मजाले छ, यसमा डाउट गर्नु पर्दैन। अब यहाँ हेर्नुहोस् नि, यो के गर्नुहोस् भनेर तपाईँले एक्सको भ्यालु पुट गर्नुहोस्। के पुट गर्नुहोस्? एक्सको भ्यालु पुट गर्नुहोस्। अब मैले यहाँ हेर्नुहोस् नि, यसलाई चाहिँ हामीले के भन्छौँ भनेर हिट एन्ड ट्रायल मेथड भन्छौँ। कुन मेथड भन्छौँ साथी हो? Hit and trial method. कुन मेथड भन्छौँ भन्नुहोस् त? Hit and trial. अब हिट एन्ड ट्रायल मेथडबाट हामीले एक्सको भ्यालु कुन पुट गर्दाखेरि यहाँ 3 आउँछ, यसले कति दिनुपर्छ? किनभने यता 0 हो भनेपछि यो भ्यालु कति दिनुपर्ने हो? यो भित्रबाट निस्किँदाखेरि 3 आउनु पर्ने हो कि होइन? हो। भनेपछि पहिला के पुट गर्नुहोस्, 3 आउँदाखेरि हाम्रो यो भित्रको कति आउनुपर्छ? 81 आउनुपर्छ। रुट अन्डर 81 गऱ्यो भने बल्ल त यो 4 गऱ्यो भने 3 आउँछ, हो कि होइन भन्नुहोस् त? भनेपछि यो भित्रको हाम्रो कति आउनु पर्ने? 81 आउनु। पहिला 40 पुट गर्नु त, 81 आउँछ कि आउँदैन? 2x minus 9 छ, यसमा मैले कति पुट गरेँ? 40 पुट गरेँ। 2 इन्टु 40 माइनस 40 माइनस 9 गर्नुहोस् त, 2 इन्टु 40 माइनस 9 गर्नुहोस्, यो 81 आउँछ? आउँदैन। आउँछ र? आउँदैन। भनेपछि कति पुट गर्नुहोस्? 2 इन्टु 45 पुट गर्नुहोस्, कति आउँछ? 45 माइनस 9 गर्नुहोस् त, कति आयो? 81 आयो कि आएन?
आउँछ आउँछ।
हो, कुनबाट 81 आयो भन्नुहोस् त? अप्सन नम्बर बीबाट आयो। कुनबाट 81 आयो त? अप्सन नम्बर बीबाट। भनेपछि 3 माइनस, हामीले यसको एन्सर यसरी निकाल्नुपर्छ, सोल्भ गर्नु पर्दैन। कुरो बुझ्नुभयो?
ए।
कुन कुन भ्यालु पुट गर्दाखेरि एलएचएस आरएचएस बराबर भइरहेछ, कुरो बुझ्नुभयो नि? 3 माइनस 3 अब 0 भयो कि भएन? होइन? भनेपछि हामीले
अनि सर हामीलाई कसरी थाहा हुन्छ कि यसबाट 81 नै निस्किन्छ भनेर?
एक्ज्याक्ट यहाँ हेर्नुहोस् नि, जस्तो यो 81 भयो भने यसको भ्यालु 3 आइरहेको छ कि छैन?
आइरहेछ।
अनि 3 माइनस 3 त 0 हुन्छ नि त,
अनि यहाँ 49 दिएको भए 9को सट्टा।
है? 9को सट्टा 49 दिएको भए कति आउनु पर्थ्यो त? केही न केही त आउनु पर्थ्यो होइन?
अँ।
यो चेन्ज हुन्थ्यो, यो चेन्ज हुन्थ्यो, यो फरक दिएको हुन्थ्यो।
सर, अनि त्यहाँ 2 इन्टु 45 कसरी गर्नु?
ल।
एक्सको भ्यालु कसरी 45 दिनु?
ए 2 एक्सको भ्यालु फाइन्ड आउट गर्न भनेको छ कि छैन?
हजुर।
भनेपछि यो सबै त यक्सैको भ्यालु होला नि त।
हजुर।
हो, त्यही भएर हामीले चेक गर्ने के कुनबाट हामीले राखियो भने एलएचएस र आरएचएस बराबर हुन्छ के, है?
यस सर। हुन्छ हुन्छ।
टाइम लाग्छ नि सर त।
हजुर,
टाइम लाग्छ नि त सर।
कहाँ टाइम? यता सुन्नुहोस् नि, टाइम कसरी लाग्छ? जस्तै तपाईँले यहाँ त क्यालकुलेटर तपाईँसँग हुन्छ नि,
ए ए ए हुन्छ हुन्छ।
सिधै 2 इन्टु 40 गर्नु, माइनस 9, 81 आयो? आएन। भनेपछि फेरि 2 इन्टु अब अर्को
अनि सर त्यसमा त क्यालकुलेट।
मिल्छ, मिल्छ, क्यालकुलेटर युज गर्नु है, सक्नुहुन्छ। ल अब नेक्स्ट क्वेसन गरौँ।
Yes sir.
Question number 5 हेरौँ। क्वेसन नम्बर 5 मा लेख्नुहोस् त, if x minus 1 upon root under x plus 1 equal to 4 plus root under x minus 1 upon 2, find the value of x। यहाँ हेर्नुहोस्, फाइन्ड x भनेछ कि छैन? अब अप्सनहरू लेख्नुहोस्। अप्सन नम्बर ए मा के दिएको छ? 71 छ। अप्सन नम्बर बी मा कति दिएको छ हेर्नुहोस् त, 81 छ कि छैन? अप्सन नम्बर सी मा कति छ? 72 छ। अप्सन नम्बर डी मा चाहिँ कति छ? 78 छ। अब हेर्नुहोस् सबजना यता हेर्नुहोस् है, पहिला यो कुन अप्सन लिँदाखेरि यो रुटबाट बाहिर आउँछ, दिमाग लगाउनुहोस्। यहाँ हेर्नुहोस् त, रुटबाट बाहिर आएन भने त्यो अप्सन हुन्छ त? भन्नुहोस् त।
हुँदैन।
Sir, B number.
Perfect square, यो तलको मध्ये पर्फेक्ट स्क्वायर कुन दिएको छ?
81 लिँदा।
81 लिँदाखेरि। अब चेक गर्नुहोस्, एलएचएस र आरएचएस बराबर आउँछ नै आउँछ।
81।
यदि मानौ 81 पनि दिएछ, 49 पनि दिएछ भनेपछि दुइटै चेक गरेर हामीले हेर्नुपर्छ। कुरो बुझ्नुभयो कि भएन? तर यहाँ एउटा 81 मात्र दिएको छ, त्यही भएर हामी कन्फिडेन्टको साथ भन्न सक्छौँ 81 नै हुन्छ। अब हुन्छ कि हुँदैन चेक गर्नुहोस् नि एकचोटि है। जस्तै मैले के गरेँ, 81 माइनस के राखेँ, 1 भयो, भयो कि भएन? तल कति भयो?
1।
Root under 81 plus 1 भयो कि भएन है? ल यता हेर्नुहोस्, equal to 4 plus root under 81 minus 1 upon कति भयो? 2 भयो कि भएन? हेर्नुहोस् त दुइटै बराबर आउँछ कि आउँदैन? माथि 80 भयो, तल 10 भयो कि भएन? चेक गर्नुहोस् है। यो 4 भयो प्लस यो कति भयो त? 8 अपन 2 भयो।
10। ए 8।
भनेपछि यो कति आयो? यो पनि 8 आयो, यो 4 4 प्लस कति भयो? 8 भएन त? भयो।
यसमा पर्फेक्ट स्क्वायर मात्रै लिने हो।
एक्ज्याक्ट रुटवाला आयो भने पर्फेक्ट स्क्वायर मात्र लिने कि है, किनभने अरू लिनुभयो भने त पोइन्टमा आइहाल्छ नि त, हो कि होइन?
हजुर। त्यो दुई तिनवटा आयो भने चाहिँ त्यो हामीले कसरी हालिने?
यस्तो के दुईटै मानौ यो यता सुन्नुहोस् नि, जस्तै 81 पनि आयो अनि 49 पनि आयो भनेपछि हामीले 49 पनि चेक गर्ने, 81 पनि चेक गर्ने, कुनबाट भइरहेको छ, जुनबाट भइरहेको छ त्यो एन्सर भयो
सेम आउनुपर्छ। ए हजुर, हस्।
है। न त तपाईँले बुझ्नुहोस् नि, यसलाई तपाईँले क्यालकुलेसन गर्नुहुन्छ भने कति टाइम लाग्छ भन्नुहोस् त मलाई? टाइम लाग्छ कि लाग्दैन?
लाग्छ।
हो, त्यही भएर म यो ट्रिक सिकाइरहेको छु, बुझ्नुभयो नि है। ल क्वेसन नम्बर अब 5 लेख्नुहोस् है, क्वेसन नम्बर 5 लेख्नुहोस् त।
Question number sir.
हजुर भन्नुहोस्, क्वेसन नम्बरमा मिस्टेक छ? ए यो चाहिँ 5 लेख्नुहोस्, यो 5 लेख्नुहोस्, अनि यो चाहिँ के लेख्नुहोस्, 6 लेख्नुहोस् है।
6 पुग्यो।
ल यसलाई 6 लेख्नुहोस्। अब एउटा अर्को क्वेसन लेख्नुहोस्। दामी, यो ट्रिकहरू बुझिराख्नु भएको छ कि छैन?
Yes sir.
2x minus 7 छ है, यहाँ हेर्नुहोस् प्लस कति दिएको छ, root under x equal to 9 दिएको छ। हेर्दै जानुहोस् है। त्यसपछि के भनेको छ, फाइन्ड एक्स भनेछ। के भनेछ? फाइन्ड एक्स भनेछ। अब अप्सनहरू हेर्नुहोस् है, अप्सन हेर्नुहोस् त कति कति दिएछ, 13 दिएछ। बी नम्बरमा कति दिएछ, 14 छ। सी नम्बरमा कति छ, 15 छ। डी नम्बरमा कति छ हेर्नुहोस् त, 16 छ। मैले भर्खर तपाईँहरूलाई के सिकाएको भन्नुहोस् त?
पर्फेक्ट स्क्वायर राख।
पर्फेक्ट स्क्वायर लिने।
यो तलको मध्ये पर्फेक्ट स्क्वायर कुन देखिरहेको छ भन्नुहोस् नि अलिकति।
16।
Very good. अब 16 राखेर चेक गर्नुहोस्, मिल्नै पर्छ है, नमिल्ने कुरै छैन। 2 इन्टु मैले के गरेँ, 16 गरेँ, माइनस 7 गरेँ है, प्लस अर्को मैले कति गरेँ, रुट अन्डर कति गरेँ, 16, 9 भयो कि भएन है।
मिल्यो सर।
ल हेर्नुहोस् त यो कति आउँछ, 9 आउँछ कि आउँदैन? ए होइन होइन, यो कति आउँछ,
25 आउँछ, 5 अनि।
आउँछ सर।
25 आउँछ है। कति 25 आउँछ। यो हेर्नुहोस् नि, यो रुट अन्डर 16 अनि इक्वल टु यता 9 छ भनेपछि यो 5 आयो, यो चाहिँ कति भयो त, 4 भयो कि भएन?
5 प्लस।
हेर्नुहोस् त कति भयो त हाम्रो, 9 इक्वल टु 9 भयो। भनेपछि कति राख्दा एन्सर मिलिरहेछ, 16 राख्दा।
सर,
हजुर भन्नुहोस्।
पर्फेक्ट स्क्वायर दिएन भने सबै चेक गर्नुपर्छ।
ए यता सुन्नुहोस् नि, पर्फेक्ट स्क्वायर यस्तो रुटवाला दियो भने त पर्फेक्ट स्क्वायर दिन्छ नि दिन्छ कि है, बुझ्नुभयो नि?
ल अब अलिकति दिमाग लगाउने म भन्छु है।
Yes sir.
सर यो त पर्फेक्ट स्क्वायर डाइरेक्ट एउटा रुट भयो भने बल्ल पर्फेक्ट स्क्वायर हुन्थ्यो। अब एउटा रुट होइन नि त, त्यो रुटभित्र प्लस माइनस भयो भने त हामीले गर्न सक्दैनौँ। जस्तै क्वेसन नम्बर 7 हेर्नुहोस् त, मैले के गरिरहेको छु, रुट अन्डर यहाँ हेर्नुहोस् 2x plus 1 होइन, माइनस मैले के गरेँ 3 इक्वल टु 0 गरेँ है।
Yes.
अनि फाइन्ड the value of मैले के भनिदिएँ,
X.
X भनिदिएँ। यो त बिना तपाईँले त्यो भ्यालु पुट गरेर पनि निकाल्न सक्नुहुन्छ नि, त्यो इजी छ नि त, छ कि छैन?
Yes sir.
हेर्नुहोस् न, बिना भ्यालु पुट गरेर पनि यसलाई निकाल्न सक्नुहुन्छ, तर पनि हामीले दिमाग त लगाउन सकिन्छ, सकिन्छ कि सकिँदैन?
Sir B number.
अब हेर्नुहोस् नि, दिमाग कसरी लगाउने त? यहाँ हेर्नुहोस्, एक्सको भ्यालु कति हाल्यो भने,
B number.
स्क्वायर हेर्ने हो
यहाँ हेर्नुहोस् नि, एक्स, मेरो कुरो सुन्नुहोस् अलि है, एक्सको भ्यालु मैले यहाँ कति हाल्दाखेरि यहाँ चाहिँ पर्फेक्ट
4.
4.
स्क्वायर बन्छ? 2 हाल्दा 2 2 जा 4 प्लस 1 5 हुन्छ, हुँदैन?
4. 4.
हुन्छ त? अनि 4 हालेर Check गर्नुहोस् त, 4 हालेर चेक गर्नुहोस्, 2 इन्टु 4 अनि प्लस 1
Yes yes.
प्लस वान
होइन, माइनस 3 इक्वल टु 0 हुन्छ। भनेपछि यो 9 आउँछ कि आउँदैन? भनेपछि 3 माइनस कति भयो?
Yes sir.
आउँछ। 3
3 माइनस 3 इक्वल टु 0 भयो। हेर्नुहोस् त, यो ट्रिकहरू बुझिराख्नु भएको छ नि है?
0।
हो sir.
Yes sir.
Yes sir.
है, यसरी गर्नुभयो भने धेरै इन्ट्रेस्टिङ तरिकाले तपाईँले एमसिक्यू क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। फेरि यसलाई सोल्भ गर्नतिर जानुभयो भने तपाईँको दिमाग खराब हुन्छ के, हो कि होइन भन्नुहोस् त मलाई?
सर.
भन्नुहोस्।
सर जस्तै एमसिक्यूमा यस्तो अरूतिर होइन, अब 11 पढ्छु होइन, यस्तो क्वेसन आयो भने यस्तै राखेर गर्दा इजी हुन्छ नि सर, दिमाग लागेको।
एक्ज्याक्ट हो, हो, यो मैले logic दिइरहेको छु कि, यो लजिक दिइरहेको छु, यो सधैँभरि काम लाग्ने लजिकहरू है, बुझ्यो कि बुझेन?
Yes yes sir. Yes sir.
ल अब अर्को एउटा क्वेसन म गरिरहेको छु, त्यो चेक गर्नुहोस् त, हेर्नुहोस् त ठ्याक्कै कति number, question number 7, question number 8 लेख्नुहोस् है।
Yes.
8।
तपाईँले यस्तो खाले क्वेसन हेर्ने बित्तिकै दिमागमा आइहाल्छ कि म यति प्र्याक्टिस गराउँछु नि यस्तो खाले क्वेसन हेर्दै जानुहोस् नि।
8.
If root under मैले के लेखेँ 2x minus 7 equal to मैले के गरेँ 3 गरेँ, अनि के गरिदिएँ फाइन्ड the value of के भने मैले, find the
Yes sir.
x.
Value of के भने मैले भ्यालु अफ एक्स भने। हेर्दै जानुहोस् है, तपाईँले जबसम्म यो आउँदैन नि यस्तो क्वेसन जबसम्म म छोड्दैन के, बुझ्नुहुन्छ नि। यहाँ हेर्नुहोस् त, एउटा 0 दिएछ,
Yes.
सर।
बी नम्बरमा कति छ 8 दिएको छ है, सी नम्बरमा कति छ 5 छ, डी नम्बरमा कति छ हेर्नुहोस् त 4 छ कि छैन। अब हेर्नुहोस् अलिकति दिमाग लगाउनुहोस्, मैले कति पुट गर्दाखेरि ऊ हुन्छ त, 0 पुट गर्दाखेरि त -7 त्यो त हुँदै हुँदैन, हुन्छ त?
8 हुन्छ।
यहाँ यसरी चेक गर्नुहोस् नि, 0 पुट गर्नुहोस् त, 2 into 0 minus 7 minus 7 रुटभन्दा बाहिर आउँदै आउँदैन, आउँछ त?
8।
हुँदैन।
आउँदैन नि। अब 8 पुट गरेर हेर्नुहोस्, 8 दुना 16 माइनस 7 गर्नुहुन्छ भने 9 त आउँछ भने भइहाल्यो, भएन त?
Yes sir.
हेर्नुहोस् त
8 हो।
2 इन्टु 8 माइनस 7 इक्वल टु कति गर्न सकियो त 3, भनेपछि यो root under 9 equal to 3 आयो, 3 इक्वल टु 3 आयो कि आएन?
9।
भनेपछि कति
Yes.
आयो।
अप्सन हुन्छ 8 Put गर्दाखेरि आउँछ है।
B.
सकिरहेछ नि है।
सक।
ल क्वेसन नम्बर 8 हेर्नुहोस् है। अब क्युबवाला अलिकति हेर्नुहोस्, क्युबवाला है।
9।
जस्तै मैले के लेखेँ if
question number 9 हो सर।
ए 9 हो, ल सम्झाउनु भएकोमा धन्यवाद है। के छ भनेर if 4 minus root cube root दिएछ, के दिएछ यहाँ क्युब रुट दिएछ है, cube root 3 y plus 4 equal to तपाईँले कति दिएछ यहाँ 0 दिएछ। Find the value of y भनेछ, के भनेछ find the value of y भनेछ, के भनेछ वाई भनेछ है, वाई को भ्यालु निकाल्नुहोस् भनेर भनेछ है। अब हेर्नुहोस् नि अप्सनहरू पहिला लेख्नुहोस्, अप्सन के के दिएछ साथीहरू, एउटा 18 दिएछ, बी नम्बरमा कति छ 20 छ, सी नम्बरमा कति छ 22 छ, डी नम्बरमा कति छ हाम्रो 16 छ। यहाँ हेर्नुहोस् अब मैले कुन भ्यालु निकाल्दाखेरि क्युब आउनु पर्यो, क्युब भनेको यो 4 दिएको छ, हेर्नुहोस् नि 4 को क्युब कति हुन्छ 64 हुन्छ कि हुँदैन, 4 को Cube कति हुन्छ 64, भनेपछि यो भित्र कति आउनु पर्यो भन्नुहोस् त,
B number. Yes sir.
16, 64।
भेरी गुड, यो भित्र कति आउनु पर्यो?
64।
20 answer.
ल अब चेक गर्नुहोस् है, यो भित्र हाम्रो 64 आउनु पर्छ भने 3 इन्टु मैले 18 गरेँ, हेर्दै जानुहोस्, प्लस 4 गरेँ, यो चाहिँ 64 आउँछ,
Yes sir.
ए 64 आइहाल्छ।
आइहाल्छ सर।
Yes sir.
ए 18 तिरी 54 4 कति हुन्छ? 64 हुन्छ।
सर बी नम्बरलाई बी
यो त हुँदैन नि।
20
हेर्नुहोस्
10।
हुँदैन।
3 इन्टु 20 प्लस 4 गऱ्यो भने कति भइहाल्यो त? यो 64 आयो कि आएन?
64
भयो। भनेपछि यो ठिक भयो कि भएन?
भयो।
कुन अप्सन ठिक भयो त भन्नुहोस् त? अप्सन नम्बर बी है।
B number.
कुरो बुझ्नुभयो?
Yes sir.
Yes sir.
ल अलि दिमाग लागिरहेछ नि कसरी गर्ने भनेपछि है।
Yes sir.
ल जस्ट 1 मिनट है, जस्ट 1 मिनट, एकजना मान्छे आएछ अलिकति है। ल अब भन्नुहोस् त सर।
11 12 के पछिल्ला 2-3 साल पछाडि अरे औसत से लेके बाइक के तक लेके
ल साथीहरू म आइसकेँ है, एकछिनमा हुन्छ। यहाँ हेर्नुहोस् त, अब यता हेर्नुहोस् है, एउटा अझ क्वेसन गरौँ न है, हुन्छ नि। क्वेसन नम्बर 10 लेखौँ त।
Yes sir.
यो मजा आइरहेछ कि छैन पढ्न भन्नुहोस् त?
हजुर सर, आइरहेको छ।
धेरै।
पढ्न मजा आइरहेछ नि? यस्तो यस्तो क्वेसन हुन्छ भने एमसिक्यूमा तपाईँलाई मजा आइहाल्छ नि त होइन? लेख्नुहोस् कि
अब म्याथको क्वेसन आउनुहोस्।
ए तपाईँ टेन्सन नलिनुहोस् नि, राम सरले सबै कुरो पढाइदिनुहुन्छ के,
धेरै हलुक छ सर।
बुझ्नुभयो नि? यो सिटिभिटी ब्रिज कोर्स जति छ नि सबै कुरो म पढाइदिन्छु,
यस सर।
सर यस्तै क्वेसन पुच्छ सर।
टेन्सन लिनु पर्छ। हजुर भन्नुहोस् त।
यस्तै क्वेसन सोध्छ।
ए त्यही भएर त म पढाइरहेको छु नि त है। यदि यो क्वेसन सोधेन भने मैले पढाउँछु र?
Excuse me sir.
भन्नुहोस् न।
मेरो यो यतातिर लाइन आउनु जाने भएर यो भिडियो अफ भइरहेको छ। यसको मैले अफलाइन भिडियो पनि हेर्न पाउँछु होला सर?
यता सुन्नुहोस् नि, यो एपमा सबै रेकर्डिङ हुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है।
ए हस् सर।
बुझ्नुभयो कि भएन? त्यहाँ सर्च गर्नु, एपमा जानुहोस्, एपमा के हुन्छ भनेर यो कति गतेको लेक्चर नम्बर 3 सर्च गर्नुहोस्, आइहाल्छ, ए टु जेड सब आउँछ है।
हुन्छ हुन्छ हुन्छ।
ल अब यहाँ हेर्नुहोस् त, यो यसको एन्सर, ल नबोल्नुहोस्, कृपया नबोल्नुहोस् है, हुन्छ नि।
6।
ल यहाँ हेर्नुहोस् नि, मैले यसको भ्यालु कति ल्याउनु पर्ने हो? 4 ल्याउनु पर्ने हो। कति ल्याउनु पर्ने हो साथी हो?
4।
बल्ल त 4 माइनस 4 0 हुन्छ। अनि रुटमा छ भने 4 को स्क्वायर गर्ने हो कि होइन?
हो।
भनेपछि भित्र कति आउनुपर्छ? 16 भनेको 3x minus 2 equal to कति आउनु पर्ने हो? 16। भनेपछि पहिला कति हाल्नुहोस् त, हेर्नुहोस् त, 4 हाल्नुहोस्, 3 इन्टु 4 माइनस 2, यो 16 आउँछ र?
आउँदैन। आउँछ।
आउँदैन। Very good. अब अर्को हाल्नुहोस् है, 3 इन्टु मैले 3 गरेँ माइनस 2 गरेँ, यो पनि
6 6।
3 नम्बर हुन्छ।
16 आउँछ?
आउँदैन।
आउँदैन है।
हुन्छ।
ल त्यसपछि अर्को हेर्नुहोस्, 3 इन्टु 5 माइनस 2 गर्नुहोस्, यो पनि आउँछ?
3 नम्बर आउँछ।
आउँदैन।
आउँदैन।
60 आउँदैन।
आउँदैन।
भनेपछि हाम्रो कति आउँछ त हेर्नुहोस् त, अर्को चेक गर्नुपर्छ।
6 आउँछ।
9 आउँछ।
ओ साथी हो, प्लिज किप साइलेन्स, नत्र यदि दायाँ बायाँ गर्नुहुन्छ भने म रिमुभ गरिदिन्छु है, बुझ्नुभयो कि भएन? मैले भनेको कुरो मान्नुहोस्, नत्र यहीँबाट म रिमुभ हानिदिन्छु। क्लास don't disturb है, केही सोध्नु छ राम सर अभाइलेबल छ, डिस्टर्ब चाहिँ गर्नु भएन है। ल यहाँ हेर्नुहोस्, 3 इन्टु मैले कति गरेँ त? 6 माइनस 2 गरेँ, कति हुन्छ भन्नुहोस् त? 6 तिरी 18 minus 2 16 भयो कि भएन?
D number.
भनेपछि यो ट्रु
भयो।
12।
आयो नि त।
आयो।
हो, अब केबाट ट्रु आइरहेको छ?
6बाट।
Very good.
6।
Just मैले चेक गरिहालेँ साथीहरू हो, कसकोबाट यो चाहिँ मिस ऊ भइरहेछ, मिसह्यान्डलिङ भइरहेछ भन्ने मैले चेक गरिहालेँ है। हेर्नु साथीहरू, प्लिज आफूले पनि पढ्नुहोस्, अरू साथीहरूलाई नि पढ्न दिनुहोस् है। क्लास चाहिँ डिस्टर्ब नगर्नुहोस्, kindly request to you. Ram सरको काइन्डली रिक्वेस्ट छ है, तिमीहरूको लागि धेरै मेहनत गरेर राम सरले पढाइराख्नु भएको छ, तपाईँहरूले पढिदिनुहोस् है। म सबै राम्रो राम्रो क्वेसनहरू खोजेर सबै क्वेसन गराइदिन्छु, टेन्सन लिनु पर्दैन है। ल अर्को, अब अर्को अलिकति दिमाग लाउने क्वेसन हेर्नुहोस् नि है। आज म यति क्वेसन गराउँछु नि कि तिमीहरूले यस्तो क्वेसन हेर्ने बित्तिकै भन्छ, ए सर यो क्वेसनै केही छैन के, यो क्वेसनमा केही लाग्दै लाग्दैन, म हेर्ने बित्तिकै गर्न सक्छु के।
हस्।
बुझ्नुभयो कि भएन?
सर्टकट मेथड युज गर्न मिल्छ?
मैले योभन्दा सर्टकट मेथडै छैन के मैले गरेको।
होइन कि 11मा नि प्रोसेस देखाउनु पर्छ कि पर्दैन?
अरे बाप रे बाप, 11मा एमसिक्यूमा देखाउनु पर्दैन, तर सब्जेक्टिभ क्वेसनमा देखाउनु पर्छ के, बुझ्नुभयो कि भएन है?
दुई प्रकारको हुन्छ।
हो, एउटा यो अब्जेक्टिभ, यो जति छ नि अब्जेक्टिभ क्वेसन छ है साथी हो। यो कस्तो क्वेसन छ हेर्नुहोस् नि, ओ नबोल्नुहोस्, अब्जेक्टिभ क्वेसन छ। कस्तो क्वेसन छ यो? अब्जेक्टिभ क्वेसन छ है। यो सबै अब्जेक्टिभ क्वेसन हाम्रो एक्जाममा पनि आउने भनेको अब्जेक्टिभ क्वेसन नै हो है। ल अर्को क्वेसन लेख्नुहोस् त, if 2x minus root under 4x square minus 15 equal to कति दिएछ हेर्नुहोस् त, 3 दिएछ। अनि फाइन्ड भ्यालु अब के भनेछ, फाइन्ड यक्स भनेछ। कति भनेछ हेर्नुहोस्, एक्स भनेछ कि छैन?
Objective.
अब एक्स को भ्यालु फाइन्ड आउट गर्नु पहिला अप्सन हेर्नुहोस् नि कति छ हेर्नुहोस् त, 1 छ, बी नम्बरमा 2 छ, सी नम्बरमा कति छ 3 छ, डी नम्बरमा कति छ 4 छ।
Yes.
अब यहाँ ध्यान दिएर हेर्नुहोस् है, यदि हामीले यक्सको भ्यालु कति हाल्यो भने अरू कुरो छोड्नुहोस्, पहिला यक्सको भ्यालु यहाँ कति हाल्यो भने यो चाहिँ पर्फेक्ट स्क्वायर बन्छ, हो कि होइन? हो।
हो।
ल 1 हालेर चेक गर्नुहोस् त, 1 हाल्दाखेरि कुनै जिन्दगीमा पर्फेक्ट स्क्वायर बन्दै बन्दैन, यहाँ चेकै गरिहाल्नुहोस्। 4 इन्टु 1 माइनस 15 भनेको त माइनसमा आइहाल्यो नि त, भनेपछि 1 हुन्छ, 1 हुन्छ भन्नुहोस् त, हुँदैन नि, 1 हुन्छ? ओ साथी हो 1 हुन्छ? हुँदैन है। ल अब 2 हालेर चेक गर्नुहोस् त, 2 हाल्दाखेरि अलि मिल्छ होला जस्तो लाग्छ।
टू हुन्छ।
2 2
टुले
टू हुन्छ।
जा 4, 4 4 जा 16 माइनस 15 भनेको त 1 आयो, 1 भनेको पर्फेक्ट स्क्वायर हो कि होइन? हो।
होइन।
अब जहाँ पर्फेक्ट स्क्वायर आउँछ नि हो त्यो भ्यालु मात्र पुट गर्ने, अनि पर्फेक्ट स्क्वायर बनिरहेको छैन त्यो पुट गर्न पर्दैन। भनेपछि मैले 2 पुट गरेर हेरेँ, हेर्नुहोस् त 2 इन्टु 2 माइनस मैले के गरेँ त हेर्नुहोस् त, 4 into 2 square minus 15 equal to 3 छ कि छैन? हेर्नुहोस् यो कति हुन्छ, 4 माइनस यो कति भयो हेर्नुहोस् त, यो 1 आउँछ। यहाँ हेर्नुहोस् 3 इक्वल टु 3 आयो कि आएन? भनेपछि हाम्रो अप्सन कुन हुने भयो त?
2 be number.
भइहाल्यो। हेर्नुहोस् यति सजिलो तरिकाले निकाल्यो, तर यदि यसलाई तपाईँले सोल्भ गर्नुहुन्छ भनेर याद गर्नुहोस् त कति गाह्रो हुन्छ सोल्भ गर्न, भन्नुहोस् न है, हो कि होइन?
ठिकै।
सोल्भ गर्न कति टाइम लाग्छ होला मलाई?
प्रोसेस टाइम वेस्ट हुन्छ त्यसमा।
ए मलाई भन्नुहोस् न टाइम कति टाइम लाग्छ होला है? धेरै टाइम लाग्छ होला सोल्भ गर्न, होइन? हो कि होइन?
2 मिनट।
हो, त्यही भएर यो लजिकहरू म पढाइरहेको छु।
सर,
हजुर भन्नुहोस् त।
कति घन्टाको एक्जाम हुन्छ हाम्रो?
ए यस्ता सुन्नुहोस् है, सिटिभिटीको एक्जाम तपाईँको 2 घन्टाको हुन्छ है, अनि ब्रिज कोर्सको एक्जाम पनि 2 घन्टाकै हुन्छ है।
कतिवटा क्वेसन? क्वेसन कतिवटा हुन्छ सर सिटिभिटीको?
यस्तो सिटिभिटीमा 70वटा क्वेसन हुन्छ भने ब्रिज कोर्समा तपाईँको 100वटा क्वेसन हुन्छ है।
ए, हामी चाहिँ सिटिभिटी गर्ने हो कि त्यो हो?
ए सिटिभिटीमा जम्मा 70वटा क्वेसन हुन्छ, अनि 30 मार्क्स।
अनि यो सबै सब्जेक्टको आउँछ होइन सर? यो बायोलोजी, केमिस्ट्री, फिजिक्स।
यता सुन्नुहोस् नि, 70वटामा यहाँ हेर्नुहोस्, 70वटामा 25 मार्क्स म्याथको हुन्छ है, अनि 25 मार्क्स के को हुन्छ? साइन्सको हुन्छ है। लेख्नुहोस् है, यो सिटिभिटीको लागि हो, सिटिभिटीको लागि है। अनि त्यसपछि तपाईँको 25 मार्क्स के को लागि, 20 मार्क्स के को लागि हुन्छ? इङ्ग्लिसको लागि है।
इङ्ग्लिस।
यसरी आउँछ, बुझ्नुभयो?
ए, अनलाइन क्लासको चाहिँ मक टेस्ट हुँदैन?
अनि यो हजुर
अनलाइन क्लासको मक टेस्ट हुँदैन?
ए हुन्छ। ए यता सुन्नुहोस् नि, अनलाइन क्लासको मैले एउटा प्लान के बनाएको छु थाहा छ? एक्जामको बेलामा पुरै 12 घन्टाको क्लास लिन्छु, 12 आवरको, अनि एउटा टिचरले एउटा सब्जेक्टको 5-5 सय क्वेसनहरू गराउँछ, 5वटा 6वटा 12 घन्टाको क्लास हो।
यो मक टेस्ट चाहिँ कहिले हुन्छ अनलाइन क्लासको?
हजुर
मक टेस्ट, यो मक टेस्ट हुँदैन?
ए सब कुरो हुन्छ, तपाईँ टेन्सन नलिनुहोस् न, पहिला अहिले सिलेबस त पढ्नुहोस् है।
सर, अनि फिजिक्स र केमिस्ट्री आउँदैन?
ए यो साइन्समा फिजिक्स केमिस्ट्री तिनटै पर्छ है,
ए ए ए ए ए, बुझेँ बुझेँ बुझेँ।
है। यो साइन्समा चाहिँ फिजिक्स पनि पर्छ, केमिस्ट्री पनि पर्छ, बायोलोजी पनि पर्छ है। ल
Yes sir.
ल अब अर्को एउटा लेख्नुहोस् त। हजुर भन्नुहोस्, if 1 upon 2 cube root, यहाँ हेर्नुहोस् 2 क्युब रुट कति दिएको छ? 3x minus 1 दिएको छ है। यहाँ कति छ? 1। Find the value of x भनेछ, के भनेछ?
फाइन्ड एक्स भनेको छ।
फाइन्ड
यहाँ हेर्नुहोस्, अब फाइन्ड एक्स भन्नुको मतलब के हो? तपाईँले एक्स को भ्यालु पुट गर्नुहोस् है, दिमाग लगाउनु पर्छ, पर्छ कि पर्दैन?
पर्छ।
Yes.
अघिकै जस्तो दिमाग लगाउने। 1/8 दिएको छ। बी नम्बरमा हेर्नुहोस् नि, बी नम्बरमा कति दिएको छ? 5/8 दिएको छ। सी नम्बरमा कति दिएछ? 3/8 दिएको छ। डी नम्बरमा कति छ हेर्नुहोस् त?
8 1 by
7/8 छ। अब यहाँ हेर्नुहोस्, यो क्वेसनको लागि, पर्टिकुलरली यो क्वेसनको लागि तपाईँले के गर्नुहुन्छ भने ठिक हुन्छ। यदि तपाईँले भ्यालु पुट गर्नतिर जानुहुन्छ भने अलिक गाह्रो पर्छ के, बुझ्नुभयो कि भएन? त्यही भएर यहाँ क्युब दिएको छ नि, हेर्नुहोस् त, यहाँ क्युब दिएको छ भने क्युबिङ अन बोथ साइड गर्न सकिन्छ कि सकिँदैन
Yes sir.
सकिन्छ।
सकिन्छ।
है? यहाँ हेर्नुहोस् नि, क्युबिङ अन के गरिदिने, किनभने यो डिभाइडवाला दिएको छ नि, 2 3 4 5 दियो भने त हामीले पुट गरेर मजाले निकाल्न सक्थ्यौँ होइन, हो कि होइन?
Yes sir.
हो, त्यहाँ सिचुएसन अनुसारले हामीले दिमाग लगाउनु पर्छ। कुरो बुझिराख्नु भएको छ नि है? ल यहाँ हेर्नुहोस् नि, माथि 1 भयो, तल कति भयो?
Yes sir.
यो 2 को क्युब गर्यो भने 8 हुन्छ, 2 को
सी हो sir answer.
Yes sir.
Cube 8 हुन्छ, 3x minus 1 भयो कि भएन? अनि यता कति भयो?
भयो।
1 भयो। अब क्रस मल्टिप्लाई त हामीले गर्न आइहाल्छ, आउँछ कि आउँदैन भन्नुहोस् त? 1 इक्वल टु कति भयो त? 8 3 24 एक्स माइनस कति भयो भन्नुहोस् त?
24 minus 8
8 भयो कि भएन है?
8
अब यो 8लाई यता ल्याइदिनुहोस्, कति हुन्छ भन्नुहोस् त? यो यता आयो भने 1 प्लस 8 इक्वल टु 24x भयो कि भएन?
9
यहाँबाट यक्सको भ्यालु कति आयो त भन्नुहोस् त? 9 अपन 24। 9 अपन 24 भनेको कति हो? 3 अपन 8 हो कि होइन?
3।
भनेपछि यो क्वेसन पर्टिकुलरली यो क्वेसनको लागि यो मेथड चाहिँ के भयो त?
Yes sir.
सुटेबल भयो है।
Suitable.
बुझ्नुभयो कि भएन? हो, हामीले कुन मेथड युज गर्दाखेरि अलिक सजिलो तरिकाले गर्ने हो नि त, हो कि होइन?
Yes sir.
हामी त गाह्रोतिर जाँदैनौँ, जान्छौँ त भन्नुहोस् त है? ल अब Next question गरौँ है।
Yes sir.
गर।
ओके ओके, हामी अब अलि नेक्स्ट क्वेसन गर्दैछौँ। ल यस्तो वाला क्वेसन मैले पढाइसकेको छु। यो क्वेसन नम्बर कति थियो? 12। र यो क्वेसन नम्बर कति लेख्नुहोस्?
13।
13 लेख्नुहोस् है। अलिकति दिमाग लगाउने वाला क्वेसन म गराउँदैछु है, बिस्तारै बिस्तारै, टेन्सन नलिनुहोस्।
Yes.
If x, x छैन वाइ छ, सरी, के छ? y minus 36 upon तल कति दिएछ? रुट अन्डर y plus कति छ? 6 इक्वल टु 1। अनि के भनेछ? Find the value of find y भनेछ। के भनेछ? वाइ भनेछ।
Why?
के को भ्यालु निकाल्नुहोस्? वाइ को भ्यालु निकाल्नुहोस्। अब हेर्नुहोस् अप्सनहरू हेर्नुहोस्, अप्सन के के दिएछ? एउटा 45 छ, बी नम्बरमा कति छ? 48 छ, सी नम्बरमा कति छ? 49 छ, डी नम्बरमा कति छ? 52 छ। अब मैले यति पढाइसकेपछि यो क्वेसनको एन्सर भन्न तिमीहरूलाई गाह्रो हुन्छ होला।
49।
49।
49 हो। अब 49 गर्नुहोस् त, मिल्छ?
Yes sir.
मिल्यो सर।
कसरी मिल्छ? कसरी मिल्छ?
हो, 49 नै हो सर।
होइन, माथि त यो क्वेसन चाहिँ गल्ती दिएछ, त्यही भएर मैले भनेको हो के, बुझ्नुभयो?
सिन।
यो क्वेसन चाहिँ टोटली रङ छ।
Sir छैन र।
Wrong.
हो, टोटली रङ छ के, त्यही भएर यो क्वेसन चाहिँ हाम्रो जस्तै तपाईँले 49 राख्नुभयो भने मिल्छ, मिलिरहेछ,
वान आउँछ सर।
मिल्छ सर।
बाहिर।
आउँछ?
मिल्छ सर।
आउँछ सर।
आउँछ।
ए मैले चाहिँ ए अर्को क्वेसन रङ थियो होला, एउटा क्वेसन मैले रङ हेरेको थिएँ, त्यही भएर।
Yes sir.
ल यो त मिल्छ, मिल्छ है। यो त के
मिल्यो।
यस सर।
राख्नुपर्छ? 49 राख्नुपर्छ, यो मिल्छ। अर्को क्वेसन यस्तै खाले एउटा रङ छ, मैले चेक गरेको थिएँ है, यही क्वेसन याद आइहाल्यो। हेर्नुहोस् त 49 राख्नुहोस् त,
मिल्यो।
मिल्यो।
Root under 49 plus 1 6 equal to 1 होइन? यो माथिको कति? 13 आउँछ, तलको
आउँछ सर।
22,
7 प्लस 6 इक्वल टु 1 भनेको 13 अपन कति भयो? 13 भयो, भनेपछि 1 आयो, 1 इक्वल टु 1 आयो होइन?
13।
आयो।
भनेपछि यसरी चाहिँ हामीले दिमाग लगाउन सक्छौँ, सक्छौँ कि सक्दैन भन्नुहोस् त?
Yes sir.
Yes sir.
तर अब यो यस्तो खाले क्वेसनमा त दिमाग फटाफट लागिरहेको होला है, कति मजा आइरहेको होला यो क्वेसन पढ्न है,
Yes sir.
Yes sir.
Yes sir.
होइन?
हो, क्वेसनहरू पढ्न चाहिँ लेख्न चाहिँ मजा आयो भने त त्यसको कुरै छोडिदेऊ के होइन, बल्ल चाहिँ Interesting लाग्छ।
Yes sir.
यदि क्वेसन गर्न मजा आएन भने त के को पढाइमा, म्याथमा त्यो पनि म्याथ पढ्न बस्छ कोही भन त?
बस्दैन।
बस्दै बस्दैन होइन।
Yes sir.
हो ल, फाइन्ड के भनेछ भन्नुहोस् त, एक्स भन्नु छ होइन, हो कि होइन? ल अब यसको अप्सनहरू हेर्नुहोस् नि, के के दिएछ अप्सनहरू। एउटा प्लस माइनस 4 दिएछ होइन, बी नम्बरमा के दिएछ, प्लस माइनस 5 दिएछ, सी नम्बरमा कति छ, प्लस माइनस 6 छ, डी नम्बरमा हेर्नुहोस् नि कति छ, प्लस माइनस 7 छ कि छैन। अब यहाँ हेर्नुहोस्, मैले प्लस माइनस यो लेख्दाको अर्थ तपाईँले यो केही नबुझ्नुहोस्, मात्र के बुझ्नुहोस् त, प्लस छ भने बुझ्नुहोस् है, हुन्छ।
Okay sir.
अनि यहाँ चेक गर्नुहोस्, यो मध्ये चाहिँ पर्फेक्ट स्क्वायर कुन छ? कति छ?
4
Four.
4 हुन्छ होइन।
Yes sir.
तर फोर मिल्दैन।
हेर्ने बित्तिकै तर 4 एन्सर हुन्छ।
मिल्दैन।
हो, यही क्वेसन चाहिँ मैले मिस्टेक हो भनेर भनिरहेको छु के मिस्टेक छैन भने हामी गरौँ, प्लस माइनस 6 हुन्छ, के हुन्छ
Yes sir.
plus minus 6
यो क्वेसन चाहिँ?
Sir, यो त डाइरेक्ट पनि
यहाँ हेर्नुहोस्, यो मेथडले यो क्वेसन बनेन, बन्यो त? यहाँ हेर्नुहोस् नि, ओ साथी हो, यहाँ हेर्नुहोस् त, यो मेथडले यो क्वेसन बनेन, बन्यो त? बनेन।
बने।
भनेपछि क्रस मल्टिप्लाई गरिदिनुहोस्, के गरिदिनुहोस्,
Cross multiply.
कति हुन्छ हेर्नुहोस् त, x into root under x into root under x equal to 9 चौका कति भयो त, 36 भयो कि भएन? ए
भयो।
Yes sir.
36 भयो। अब यो कति आयो, x square equal to 36 आयो कि आएन?
भयो।
एक्स इक्वल टु कति हुन्छ, root under 36, root under 36 भनेको कति हो, प्लस माइनस 6 होइन त?
आयो। 6 प्लस माइनस 6।
है
सर 6 आयो सर।
सर,
है, यसरी। हजुर भन्नुहोस्।
त्यो त्यसरी किन मिलेन?
6।
ए यहाँ हेर्नुहोस्, यो किन मिलेन भने जस्तै यसमा तपाईँले 4 हाल्नुभयो भने एलएचएस आरएचएस बराबर भएन नि त, भनेपछि हामीले अर्को चेक गर्नु पर्यो के है।
भयो। Yes sir.
होइन, यो 6 हाल्नुहोस् नि, root under 6 into root under 6 हुन्छ, फेरि एलएचएस आरएचएस त बराबर भइहाल्छ नि त होइन।
Yes sir.
तर यसलाई चाहिँ हामीले यसरी गर्दा पनि हुन्छ भनेको मैले भनेको हो के है।
हस्।
ल अब अर्को एउटा क्वेसन लेख्नुहोस् त, यस्तै खाले क्वेसन लेख्नुहोस्।
Yes sir.
क्वेसन नम्बर अब कति होला यो, 15 है। क्वेसन नम्बर 15 हेर्नुहोस् त, क्वेसन नम्बर 15 मा के छ भनेर यो मैले फिफ्थ रुट लेखेँ, कति लेखेँ, fifth root of x plus 9 लेखेँ है, इक्वल टु मैले कति लेखेँ, 1 लेखेँ।
15।
अनि फाइन्ड के भनेछ, X भनेछ है, हुन्छ नि।
5 x.
अब हेर्नुहोस् नि X को भ्यालु कति कति हो पहिला त्यो लेख्नुहोस् यहाँ, नत्र तपाईँले के गर्न सक्नुहुन्छ, 2 3 0 5 ले मल्टिप्लाई गरिदिनुहोस् नि, भइहाल्छ नि त, हो कि होइन?
Yes.
एन्सर आउँछ कि आउँदैन?
मल्टिप्लाई.
होइन, पावरमा 5 ले के, पावरमा 5 ले मल्टिप्लाई गरेपछि हुँदैन त,
Sir, आउँछ त।
हो कि होइन?
Yes sir.
यसमा त गाह्रो छैन होला नि त है, जुनमा छैन
छैन।
छैन।
त्यसमा मल्टिप्लाई त गर्न सकिन्छ।
ए।
जस्तै मैले पावरमा 5 ले मल्टिप्लाई गरेँ भने कति हुन्छ हेर्नुहोस् त, यो एक्स प्लस 9 हुन्छ, अनि यता कति हुन्छ, 1 को पावर 5 हुन्छ, हुन्छ कि हुँदैन?
Yes sir.
भनेपछि एक्स इक्वल टु कति भयो, 1 माइनस 9 भयो, यो भनेको कति आयो त, माइनस 8 भयो होइन।
B number.
भनेपछि
बी Number.
Yes.
सबै क्वेसनलाई हामीले एन्सरै पुट गरेर निकाल्नु पर्दैन भन्ने कुरो यसले सन्देश दियो कि दिएन है?
दियो।
Yes sir.
दियो।
है, त्यसरी चाहिँ हामीले कुराहरू मिलाउनु पर्छ है। ल अब अर्को एउटा 16 नम्बरको क्वेसन लेख्नुहोस्। If x equal to कति दियो, एक्स प्लस रुट अन्डर कति छ, x square minus 20 equal to 10 दिएको छ। अनि फाइन्ड के भनेछ, एक्स भनेछ।
Yes.
हेर्नुहोस् फाइन्ड एक्स भनेछ कि छैन? अब यहाँ हेर्नुहोस् त साथी हो, जस्तै मैले एक्स को भ्यालु अप्सनमा दियो भने सजिलो हुन्छ, दिएन भने त यसलाई सोल्भ गर्न धेरै गाह्रो छ नि त, छ कि छैन?
छ। यस सर। छ।
ल यता सुन्नुहोस् त, सबैसँग बुक अभाइलेबल भइसकेको छ कि छैन भन्नुहोस् त अलि।
छ।
छ।
हजुर सर।
ए अब बुक यदि अभाइलेबल छ भने यसको बाँकी रहेको सबै क्वेसनहरू गर्नुहोस्, नआएको क्वेसन राम सरसँग सोध्नुहोस्, हुन्छ?
भइसक्यो।
सर, बहुत क्वेसन।
ए जति क्वेसन चाहिँ राम सरले कहिले भनेको छ यो क्वेसन गर्दैन भनेर?
छैन।
छैन।
ल अब यहाँ हेर्नुहोस् त, तपाईँले यसको भ्यालु यदि मैले 2 हालेँ भने यो त माइनसमा आउँछ नि त, भनेपछि 2 हुन्छ त?
हुँदैन।
हुँदैन।
हुँदैन। 4 चौका 16 माइनस 20 यो पनि माइनसमा आउँछ कि आउँदैन? हुन्छ।
हुँदैन।
हुँदैन।
भनेपछि हामीले कहाँबाट चेक गर्नु पर्यो त भन्नुहोस् त? 6बाट चेक गर्नु पर्यो। यहाँ लेख्नुहोस् 6।
Yes sir, C number.
अब यहाँ हेर्नुहोस्, 6को स्क्वायर माइनस कति गर्नुहोस्? 20 गर्नुहोस्, इक्वल टु 10। पुग्छ कि पुग्दैन हेर्दै जानुहोस्।
Yes sir.
यो 6 भयो, यो कति भयो त?
पुग्छ सर। 4।
16 भयो, 10 आयो कि आएन?
16।
भनेपछि यहाँबाट कति आयो त?
छ हुन्छ।
6 प्लस 4 भयो होइन? 10 आयो कि आएन?
जान्छ। भयो।
भनेपछि 10 equal to 10।
Yes sir.
कति राख्दाखेरि पुगिरहेछ त? 6 राख्दाखेरि।
6 राख्दाखेरि।
हेर्नुहोस्, अब मैले तपाईँहरूलाई के भनिरहेको छु भनेर, यस्तो हाम्रो जुन पढाइहरू छ, सबै कुरो छ, तिमीहरूलाई राम्रो लागिरहेको छ भनेर अरू सरहरूलाई चाहिँ भन्नुहोस् है, हुन्छ कि हुँदैन है? ल, अनि अहिले हाम्रो रोहन सर हाम्रो केही भन्न चाहनुहुन्छ तपाईँलाई, यहाँ चाहिँ सुन्नुहोस्, म एकछिनमा आइहालेँ। अनि क्लास पनि इन्ड भइसक्यो है।
ल, त्यसो भए भइसक्यो भने त म इन्ड गरिदिन्छु नि त। Hello, good evening everyone, how are you all? म चाहिँ रोहन सर बोल्दैछु।
सर।
तपाईँहरूले मलाई चिन्नुहुन्छ?
Good evening sir.
Good evening, good evening, how are you all? Okay, so म चाहिँ रोहन सर बोल्दैछु, सायद तपाईँहरूले मलाई नचिन्न सक्नुहुन्छ।
Fine.
ओके, कस्तो चल्दैछ हजुरको पढाइ लेखाइ?
चिन्छु सर।
Sir
चिन्नुहुन्छ कसरी?
ठिकै छ।
बब्बा।
ल, पढ्दै गर्नुहोस्। ओके, आज म धेरै कुरा गर्न सकिनँ तपाईँहरूसँग। All the best, keep going, keep going. म आउँछु पढ्न थोरै दिनपछि। Okay, bye.
हुन्छ sir.
Okay sir, bye sir.
ल, क्लासमा केही कमी त छैन नि?
छैन सर।
छैन।
Don't worry, bridge कोर्सलाई फाडिदिने हो। तिम्रो साथीहरूलाई सजेस्ट गर भटाभट। Okay, okay, bye bye.
Okay, bye bye sir.
Yes sir.